समस्या सामाजिक न्याय कार्यान्वयनमा कसरी बाधक बनेको छ, यसको समाधानका उपायहरू लेख्नुहोस्। त्यो पार्टमा क्वेसन छ हो। अब इलाइट क्याप्चर तपाईँ पहिला बुझ्नु पर्यो के हो इलाइट क्याप्चर भन्दाखेरि स्रोत साधनमा सीमित व्यक्ति, प्रभुत्वशाली व्यक्तिको पहुँच हुनु हो, त्यही नै इलाइट क्याप्चर हो। तपाईँ पनि त्यही कुरा लेख्नु भएको छ। इलाइट क्याप्चर भन्नाले राज्यका स्रोत, अवसर, बजेट तथा निर्णय प्रक्रियामा सीमित प्रभावकारी व्यक्ति वा समूहले आफ्नो स्वार्थअनुसार नियन्त्रण गर्ने अवस्थालाई जनाउँछ। गुड। इलाइट क्याप्चर समस्या सामाजिक न्याय कार्यान्वयन बाधक बन्न गएको छ, यसको सामाजिक न्यायमा पुर्याएका असरहरू। अब हेर्नुहोस् यसरी पोइन्ट, यो विश्लेषणात्मक क्वेसन भएको हुनाले पोइन्टमा नलेख्नुहोस् है, प्याराग्राफमा लेख्नुहोस् है। प्याराग्राफमा लेख्दा झन् राम्रो। न त यो पोइन्टले पनि अब तपाईँले भनिरहेको छ लक्षित वर्गले सुविधा प्राप्त गर्न सक्दैन, स्रोत साधनको असमान वितरण हुन्छ, गरिबी तथा सीमान्तकृत समुदाय पछि पर्छन्, भ्रष्टाचार र पक्षपात बढ्छन् है, हैन, समावेशीका समानका अवसर कमजोर हुन्छ, न्यायमा राजनीतिकरण हुन्छ, जनविश्वास हुन्छ। यहाँ तपाईँ पोइन्ट लेखे पनि लास्टतिर कम्तीमा 4-5 लाइन भए पनि विश्लेषण पनि तल लेख्नु दिनु होला है। यहाँ पोइन्ट ठिक छ तर विश्लेषण तल छ कि छैन मैले हेर्नै बाँकी छ। समाधानका उपायहरू सुशासन र पारदर्शिता प्रवर्धन, सार्वजनिक खर्चको नियमित अनुगमन तथा सामाजिक परीक्षण, लाभग्राही स्रोतलाई वस्तु र पारदर्शिता बनाउने, भ्रष्टाचार नियन्त्रणका कुराहरू गर्नुभएको छ, ठिक छ है। स्थानीय क्षमता स्फीतिको कुरा गर्नुभएको छ, ऐन कानुन प्रभावकारी कुरा गर्नुभएको छ, ठिक छ है। अब त जसरी तपाईँले त्यहाँ पोइन्ट लेख्नुभयो नि, यहाँ कम्तीमा विश्लेषण दुइटैको लिङ्क गरेर हैन, कसरी लाइट क्याप्चरले गर्दाखेरि त्यो उ भएको छ। ठिक छ रञ्जनाजी, आउँदैछ यसपछि तपाईँकै कापी होला मेबी हैन। यसपछि विश्लेषणात्मक थोरै लेखिदिँदा अथवा दुइटै माथि नै विश्लेषण गर्दाखेरि झन् राम्रो है। अब यहाँ इलाइट क्याप्चर सामाजिक न्याय कार्यान्वयनको प्रमुख बाधा हो, बाधा हो कि बाधक हो? बाधक हो। पारदर्शिता, सुशासन, जवाबदेहिता, नागरिक सहभागिता सुदृढ गरी मात्र यसको नियन्त्रण गर्दै वास्तविक सामाजिक न्याय स्थापना गर्न सकिन्छ। गुड। तपाईँले पक्कै बुकबाट लेख्नु भएको छ है, तपाईँका शब्दहरूले त्यसरी आइरहेको छ है तुलसी भारती। गुड, जे होस् राम्रो छ हैन। यतिकोमा तपाईँले 45 देखि 50 नम्बर पाइहाल्नुहुन्छ है। 45 देखि 50 नम्बर, 50मा आउनु के अरे 100मा है, 50मा फेरि त्यसको आधी 22 देखि 25 नम्बर तपाईँले पाउने हो है। 22 देखि 25 नम्बर पाउनु भनेको नराम्रो होइन, राम्रै हो। ल साथीहरू कस्तो भइरहेछ तपाईँहरूको कुरा पनि थोरै बुझौँ, कस्तो भयो है। अहिलेको पाँचवटै क्वेसन्सको फिडब्याक मैले एउटा सेटको गरेँ अनि एकजनाको कपीलाई हेरेँ, कस्तो लाग्यो हैन। तपाईँहरूको केही सुधार हुने सम्भावना देखिन्छ कि देखिँदैन यी फिडब्याक क्लासले? हेर्नुहोस् यो जसको कपी छ है, अक्षर राम्रो छ है, ठिक छ सर, भेरी हेल्पफुल है। पहिलो पोजिटिभ हो, अक्षर राम्रो छ, फर्मेटलाई फलो गर्नु भएको छ है। समाजका सबै व्यक्तिलाई जात, धर्म, लिङ्ग, भाषा, क्षेत्र र अन्य कुनै आधारमा भेदभाव नगरी सबैलाई समान अवसर, अधिकार र लाभहरूको न्यायिक वितरण गर्नुलाई सामाजिक न्याय भनिन्छ। एकदम राम्रो, योभन्दा के राम्रो चाहियो अरू? यो इक्वालिटीको कुरा गर्नुभएको छ, इक्विटीको कुरा गर्नुभएको छ, ह्युमन राइट्सको कुरा गर्नुभएको छ है। अब यहाँ अब इक्वालिटी अफ अपर्च्युनिटीको कुरा गर्नुभएको छ, इन्क्लुजनको कुरा गर्नुभएको छ है, हैन, पुग्छ, ठिक छ है, राम्रो छ। अब फोर पिलरको कुरा गर्दाखेरि नन डिस्क्रिमिनेसनको कुरा गर्नुभएको छ है, एकदम मिलेको छ। जे अफर्मेटिभ डिस्क्रिमिनेसनको कुरा गरेको छ है, इक्वालिटी अफ अपर्च्युनिटीको कुरा गरेको छ, इन्क्लुजनको कुरा गरेको छ है। अर्को स्रोत साधनको बाँडफाँडको कुरा गर्दा पनि हुन्थ्यो, न त त्यही बिचमै कुरा पनि आएको छ है। राम्रो छ है, यो साथीको राम्रो छ है। अब यहाँ लेखाइ राम्रो छ, शब्दहरूको चयन राम्रो छ है। फेरि किन फोर पिलरमा आयो यो? के थियो माथि? तत्त्व हुनुपर्ने। यहाँ हेर्नुहोस् त, यहाँ कि दुईचोटि तपाईँले पठाउनु भएको छ है, हेर्नुहोस् है साथी, यहाँ पनि फोर पिलरको कुरा आएको छ है, यहाँ पनि फोर पिलरको कुरा आएको छ, तल पनि फोर पिलरको कुरा आएको छ है। तपाईँले के गर्नुभएको छ है? यहाँ पनि फोर पिलरको कुरा आएको छ है। कि त दुईचोटि तपाईँले पठाउनु भएको छ, के अरे मार्ज हाम्रो मर्ज गरेर है। अब यहाँ फेरि डिस्ट्रिब्युसन अफ कि त तत्त्व सोधेको थियो नि, माथि तत्त्व भनेर लेख्नु पर्थ्यो, तर तत्त्वमा तत्त्व र यसको अलिक थोरै फरक छ है। मिलाउनुहोस् है कसको छ त्यसरी हैन, माथि र तलको कुरा क्वेसनले जे मागेको छ त्यही कुरा गर्नुहोस् है। त्यसले गर्दाखेरि तपाईँको नम्बर हैन 4.5, यदि तपाईँ ठिक्क मिलाउनु भएको हुन्थ्यो भने हैन 5 नम्बरसम्म हुन्थ्यो है। तर अब तपाईँले 4 नम्बर पनि पाउन गाह्रो छ, बढीमा तपाईँले पाउने भनेको 4 नम्बर हो है। त्यतिले गर्दा मात्र है, किनकि तपाईँको कोहेरेन्स मिलेन है, कोहेरेन्स नमिल्दाखेरि एन्सरको मजै आउँदैन है। अब निष्कर्षमा सामाजिक न्याय समतामूलक, लोकतान्त्रिक र दिगो समाज निर्माणको आधार हो। नेपालले संवैधानिक तथा नीतिगत रूपमा प्रगति गरे तापनि वास्तविक सामाजिक न्याय प्राप्त गर्न प्रभावकारी कार्यान्वयन, सुशासन र पारदर्शिता, सीमान्तकृत समुदायको सशक्तिकरण जरुरी छ। सामाजिक न्यायका चारै स्तम्भलाई सन्तुलित रूपमा लागू गर्न सके मात्र नेपालमा न्यायपूर्ण र सामाजिक समाज। हेर्नुहोस् त, यहाँ